भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
3 महिनाको लागि त छोडेको हो। महिना सकिन लाग्यो, अब यसो फोन आउँछ होला नि त।
अनि भाइ, दुई दुईजनालाई 3-3 महिनासम्म होस्टेल राख्ने कुरो चान्चुने होइन। फेरि कसरी खर्च जुटाएछस् तैँले? काममा नगएको पनि धेरै भयो।
धिक्कार छ, यो सब मैले गर्दा नै भएको हो। यदि यसको साथमा म भइदिएको भए कति धेरै पढेर ज्ञानी मान्छे हुन्थ्यो होला। बिचारी सानैमा आमा हुँदा हुँदा पनि बेसहारा हुन पुगी। यसलाई न गतिलो संस्कार दिने मान्छे भेटियो न त माया दिने।
खुब विदेशको भिजा लाग्यो भनेर मक्ख परेर गएको थिएँ, तर दलालको फेला परेर सर्वस्व लुट्यो मेरो त। बिचरा बा आमाले खाइ नखाइ गरेर कति पैसा जुटाएको थियो होला। अब म उनीहरूलाई के जवाफ दिउँ, तँ आफै भन्न।
जेसुकै जवाफ दे, मलाई जाने बेलामा एकचोटि भनेर गएको थिइस्, सुखमा कहिले गर्ने होइन, दुःखमा मात्र गुहार्छ। तेरो बानी थाहा छैन र मलाई?
समर दाइ, हजुरको बुढी त को हो को हो एकजना केटासँग भाग्नुभयो।
तँलाई मेरो श्रीमतीको बारेमा यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन?
मैले जे देखेँ त्यही भनेको थिएँ, तर तपाईँले आएर आज मलाई हात उठाउनु भयो, ठिकै छ।
भर्खरकी तरुनी हुँदा मोबाइल के हो, फोटो के हो थाहा पाइएन। अब गाला सुकेर चाउरी परे, के फोटो राम्रो आउला? आ तँ खिच, मलाई त रहरै छैन।
समय अनुसार चल्न सिक्नुपर्छ के दिदी।
पर्निसा, तिमी यति साह्रो धनको पछि लाएर मलाई छोड्छौ भन्ने कुरा त सोचेको पनि थिएन। आखिर तिमीलाई सम्पत्ति त्यति नै प्यारो थियो भने म जस्तो गरिब झोत्रेसँग किन मायाको नाटक देखायौ? अरे शिव, तिमीले यो के गरेको? सुन्न त सुनेको थिएँ तिमी पागल भएकी छौ भनेर, तर आज आफ्नै आँखाले देखेँ। तिमी अहिलेसम्म कहाँ गएकी थियौ? यो गाउँमा त तिम्रो को नै आफन्त छ र? अब आफन्त भन्नु नै मै त हो नि। तिम्रो दिदीले मलाई छोडेर भागिहालिन्। अब तिमीलाई नै हेर्छु म। हिँडे जाम, जाम अब।
एकछिन समर, उसलाई कता लान लागेको घरमा बुढी हुँदाहुँदै? यस्तो अवस्थाको केटीलाई हात समात्न लाज लाग्दैन तिमीलाई? थाहा छ ऊ को हो? ऊ मेरो माया हो।
रिठे, तिमीले जे भन्यौ एकदम गलत भन्यौ। मैले उसलाई नराम्रो नियतले हात समातेर जबरजस्ती गर्न खोजेको होइन। ऊ मेरो बुढी पर्निसाको बहिनी हो। यिनको बाबुआमा नभएर पर्निसाको आमाले सानैदेखि पालन पोषण गर्नुभएको रे। अनि यहाँभन्दा पहिला यिनी मेरो बुढी हामी सँगै बस्थ्यौँ।
तिमी होसमा त छौ समर? कसले भन्यो यिनको बाबुआमा कोही छैन भनेर? सुन्न चाहन्छौ तिमी यिनी को हुन्? यिनी डल्ली आमाको नातिनी र मनमाया आन्टीको एकमात्र छोरी हुन्।
हँ, के भन्छौ तिमी? यो कसरी हुन सक्छ? अनि तिमीलाई कसरी थाहा भयो?
कसरी थाहा हुनु नि? म एक दिन बाटोमा हिँडिराख्दा मैले मनमाया आन्टीलाई मेरो लभ परेको कुरा सुनाएको थिएँ। उहाँले को हुन्, तिम्रो प्रेमिका कस्ती छिन्, उहाँले मलाई त कस्तो हेर्न मन लागिसक्यो भन्नुभयो र मैले यिनलाई देखाएको त छोरी भनेर एक्कासी झम्टिनुभयो।
तिमी पनि पत्याउने कुरा गर न। यिनको मम्मी मनमाया नै हुन् भने किन सानैमा बिचल्ली पारेर छोडिन् त? अनि तिनै मनमायाको छोरी हुन् भन्ने के प्रमाण छ?
प्रमाण छ यिनको खुट्टामा। मनमाया आन्टीले आफ्नै नाम लेखिदिनु भएको छ। एकचोटि हेर न, उहाँ जीवन र मृत्युको अवस्थामा हुँदा मात्र मन्दिरमा लगेर छोरीलाई छोड्नु भएको रहेछ।
ए, कुरा यस्तो भयो। तिमी त यिनलाई खुब माया गर्छु भन्थ्यौ त, अनि यस्तो अवस्थामा कसरी पुगिन् यिनी? त्यो पनि थाहा होला नि तिमीलाई।
थाहा त छ नि यिनी तिम्रै कारणले गर्दा यस्तो अवस्थामा पुगेकी हुन् भनेर। कतिपय कुरा थाहा भए पनि मौन बस्नु नै बेस हुन्छ। यदि मैले तिमीलाई माया गर्छिन् यिनले अनि तिम्रो बिहे भएको थाहा पाएर यस्तो अवस्थामा पुगिन् भनेर कुरा फुस्काएँ भने त तिमीमाथि दया पलाउला, बिस्तारै बिस्तारै माया बस्ला। अनि मेरो माया त माटोमा, अनि म किन साँचो कुरा भनौँ?
रिठे, के भयो? किन टोलाएको तिमी?
केही भएको छैन, यिनको पिर लाएर म टोलाएको। घरमा मनमाया आन्टीले छोरी कता गयो भनेर खोज्नु भयो होला, म यिनलाई लिएर गएँ।
होइन, नातिनी कहाँ गएकी थिए र यस्तो जामामा? अनि यसकी आमा खोइ त रिठे भाइ?
खै उसको मम्मी त कहाँ थियो कहाँ थाहै भएन, मैले बाटोमा भेटेको अनि लिएर आएको नि त।
हे भगवान, यो मनमाया पनि कहाँ गएकी हो? नानी,
यस्तोलाई खुरुक्क पाल खान लगेर छोडे त भइहाल्यो नि, के घरमा राखेर जात्रा देखाइरहेको नि।
अब महारानीहरूको शासन र भाषण सुरु भयो। देख्यौ रिठे बाबु, शत्रु खोज्न टाढा जानै पर्दैन, घरैमा छन्।
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भने साँच्चै हो रहेछ नि। हुन त यो मनमाया र पागलनीको भक्त नै परिन्, अनि हामीलाई कहाँदेखि सन्चिन्?
अनि रिठे, तिमीले यसलाई कति हात समातेको, घिन लाग्दैन? यस्तीलाई छुन विचार गर है, लुतो आउला नि फेरि।
मान्छे हेर्दा काँक्राको चिरो फिल्मको हिरो जस्तो देखिन्छ। यस्तो पागलनीमाथि के को दया लागेको होला? म भएको भए बाउको बिहे देख्ने गरी हिर्काउँथे।
छिछि आन्टी, तपाईँहरूको सोचलाई त म थुक्छु। एउटा मान्छे भएर अर्को मान्छेलाई गर्ने व्यवहार यही हो? अलिकति मानवता भन्ने छैन? अनि अर्को कुरा, ऊ सफा होस् कि फोहोरी, ऊ सुन जस्ती होस् या घुन जस्ती, मलाई केही फरक पर्दैन।
हे भगवान, मेरो छोरीलाई जति सक्दो चाँडो ठिक बनाइदेऊ। म उसको त्यो पागलपन टुलु टुलु हेरेर बस्न सक्दिनँ। अहिले पनि ऊ कहाँ गएर के गर्दैछ केही थाहा छैन। फुतु फुतु निस्किन्छ। बिचरीको भविष्य नै अँध्यारो भइसक्यो। अब उसलाई कसरी सध्य बनाउने, कसरी होसमा ल्याउने, केही उपाय त बताइदेऊ मलाई। जे भए पनि म उसको आमा हुँ। उसलाई चोट लाग्दा मलाई दुख्छ। मेरी छोरी कहिले ठिक होली र आमा भन्ने भएको छ। बिन्ती छ, एउटी अभागी आमाको यति चाहना पुरा गराइदेऊ भगवान।
अब त दुखाइ पनि बिस्तारै बिस्तारै कम भइसक्यो। यो वर्ष त मेरा लागि 7.5 को दशैं नै रहेछ। ए साँच्चै धेरै दिन भयो पानी लिन नगएको।
मनमाया, त कहाँ गएकी थिइस्? हेर त यो छोरीको अवस्था।
त्यही त आमा, अस्ति रातो माटो शिरदेखि पाउसम्म दलेर बसिरहेछ, अनि नुहाइदिन्छु भनेर उता लगेर राखेर साबुन लिन आएको, छोरी त भागी छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, आज आफ्नै घरमा देख्नु पर्यो।
छ्या दिदी, नदुखेको टाउको नि दुख्छ यहाँ बस्यो भने त। जाउँ कतै बरु।
म पनि दिदीहरूसँगै जान्छु।
मनमाया, यसलाई यस्तो जामामा राख्नुभन्दा भित्र लगेर कपडा फेर्दे। त जस्तै पातली छेकेर तेरो लुगा मिलिहाल्छ।
हस् आमा, आऊ छोरी, तिमीलाई धेरै हिउँ भइसक्यो।
आन्टी, यिनलाई अब यसरी खुल्ला छोड्नु हुँदैन। मन कठोर बनाएर भए नि यिनलाई बाँधेर राख्नुपर्छ।
अहिले रिठे बाबुले सही कुरा गर्नुभयो, अब यसलाई चाहिँ बाँधेरै राख्नुपर्छ। ठिक कुरा गर्यौ तिमीले, यसलाई त डोरीले बाँध्नै पर्छ।
के कुरा गर्नुभएको आमा?
केही होइन, राख नातिनीलाई।
बस छोरी।
अब के गर्नु, मैले लुकाएर राखेको डोरी काम लागे। नातिनी पुत्त पुत्त हिँड्छ हाम्रो आँखा छलेर, त्यही भएर बाँधेर राख्ने हो छोरी।
आमा बाँधेर राख्दा यसलाई दुख्ला नि त फेरि।
केही हुँदैन, त्यस्तो दुख्ने गरेर बाँध्ने होइन नि त। अनि यसलाई पनि सुधार्नु पर्यो।
त्यो त हो आमा,
ल्याउनुहोस्, म बाँधिदिन्छु।
ल ल बाबु बाँध त नातिनी,
आमाको मन अलिक गाह्रो हुँदो रहेछ कि आमा।
केही हुन्न, मन कठोर गर नानी।
रिठे बाबु अलि बिस्तारै बान है, मेरो छोरीलाई दुख्ला फेरि।
हजुर, हस् आन्टी।
यता नानी यता यहाँ खेल्ने ल, अहिले हामी चै चै गरेर हामी खेल्ने ल। ल ल रिटी बाबु यसरी खै ल्याउनु त।
अलि बिस्तारै है बाबु, दुख्ला फेरि। अलि सजिलो गरेर बाँधिदिनु न आमा, हेर्नु त फर्किनै मिल्दैन। अलि यता त फर्काएर बान्नु।
मिल्छ मिल्छ, त्यसरी
बाबा बाबा तिमी नरौ न, आमा छु नि त, आमा छु नि छोरी।
नमिल्ने भन्ने हुन्न। अहिले खेल्छ नानी, चै चै गरेर खेल्छ है।
ल मनमाया आन्टी, यिनलाई धेरै माया गर्नु होला है। नातिनीको धेरै चिन्ता नमान्नु है। म अहिले जान्छु। ल म पनि लागेँ।
ल ल बाबु राम्रोसँग जानु।
आमा अस्ति मैलो भएको छोरीको जामा धोइदिन्छु म पनि। अरू केही काम छ भने भन्नुहोस् क्यारे।
अरू काम केही छैन, बरु नातिनीको त्यो जामा धोएर छिटो सुकाइदे, पछि त्यही जामा लगाइदिने हो। कम्ता सुहाउँछ यसलाई।
होइन, यो समर होइन? समर होइन, तिमी किन एक्लै बसेको? मेरो घर आउन नि हिचकिचाउनु पर्छ? हिँड भित्र जाउँ। चिसोमा हेर। बाबु यहाँ बस।
बस्नु न हजुर,
तिमीलाई जाडो भएको छैन? यस्तो कपडा लगाएको छ।
ठिकै छ।
तिमीले त बिहे गर्यौ अरे भनेको सुनेको थिएँ, तिम्रो दुलाई कस्ती छिन् त? म त बिरामी भएर आउनै पाइनँ, यसो देखभेट गर्न नि लौ न, तिमी त एक्कासी रुन लाग्यौ त, के भयो बाबु भन त?
केही ठिक छैन आन्टी, मेरो घर भताभुङ्ग भयो, मेरा सबै सपना चकनाचुर भए।
समर, सिधा सिधा भन न, मैले त के पनि बुझिनँ।
आन्टी, मलाई त बुढीले धोका दिई, ऊ त अर्कैसँग लागेर। मैले त गाउँघर सबै खोजिसकेँ, तर कतै देखिनँ। अस्ति तामाङ बाको नाति रिजनले भाग्ने बेला देखेको रहेछ। त्यसले हजुरको बुढी भागिन् भन्दा त छाँगाबाट खसेको जस्तो भए। अब मलाई कतिले मजाकको पात्र बनाउने होलान्।
समर, अब सम्झेर केही फाइदा छैन, आफूलाई सम्हाल, मायाले संसार थाम्दैन। मर्द हो, यसरी आँसु झारेर कमजोर नबनाऊ। सायद तिम्रो लागि ऊ मायाको लायकै थिएन होला, खुट्टा पाए जुत्ता जति पनि भन्छन्। राम्रो छौ, ज्ञानी छौ, जवान छौ, एउटी न एउटी केटी त पाइहाल्छौ नि।
पाइन त पाइला नि आन्टी, तर मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टा ठिक छ। मैले त उसलाई न कहिले गाली गरेँ न त पिटेँ, तर पनि उसले म र मेरो मायालाई बुझ्न सकिन। अझै पनि म मेरो बुढीलाई उत्तिकै माया गर्छु। ऊ फर्केर आए पनि म हाँसी हाँसी स्वीकार्थेँ, तर ऊ आउँदिन।
खोइ अब तिमीलाई के भनेर सम्झाउँ, जे हुन्छ राम्रैका लागि हुन्छ। भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँधै हाल्न चाहिँ सकिँदैन। बाबु धेरै रोइस्, जा भित्र गएर सुत।
होइन आन्टी, म घर नै जान्छु।
सुन्न सुस्मिता, सबैका आफन्त आमा बुबा आफ्ना छोरीछोरीलाई लिन आए, हाम्रो त कोही पनि आएनन्। तिमीले पनि कस्तो कुरा गरेको अस्मिता, कुन चाहिँ बाउआमालाई आफ्नो छोराछोरीको चिन्ता लाग्दैन होला र? ज्यानकै बाजी लगाएर जन्माएका हुन्छन्, हुर्काएका हुन्छन्, रह्यो भेट्न नआएको कुरा। तिमीलाई पनि त थाहा छ नि हाम्रो गाउँ कति धेरै टाढा छ भनेर। बाआमा त्यति साह्रो धनी हुनुहुन्न, गाउँघरमा कहिले के काम कहिले के काम हुन्छ। धन्न मामाले हामीलाई 3-3 महिना होस्टेल कसरी राख्नुभयो होला।
छोडिदियो यो कुरा, बरु भन तिमीलाई चाहिँ कुन सरले पढाएको राम्रो लाग्यो?
मलाई त विष्णु सरले पढाएको राम्रो लागेको थियो, तिमीलाई चाहिँ कुन सरले पढाएको राम्रो लाग्यो नि?
मलाई त पार्वती मिसले पढाएको राम्रो लाग्यो।
3-3 महिना होस्टेल बसेको भएर होला मलाई त यताकै माया लागेको छ। मेरो त कस्तो आँखा रसायो।
आफूलाई त कति बेला घर पुगौला जस्तो भएको छ। ओ हेर त उताबाट बाबा आउँदै हुनुहुन्छ। बाबा,
भान्जी छोरी,
बाबा हजुर कति ढिलो आउनुभएको, हाम्रो त उभिँदा उभिँदा खुट्टै झर्न लागिसक्यो।
सरी छोरी ढिलो गरेकोमा। अनि मेरो भान्जीको पनि केही गुनासो छ कि?
मेरो त केही गुनासो छैन, हजुरलाई कतिखेर देखाउँ जस्तै भएको थियो मामा, अहिले देख्न पाएँ यसैमा खुसी छु।
अनि बाबा घरतिर सबैजनालाई सन्चै छ?
अब धेरै कुरामा नभुलिकन छिटछिटो जाउँ घर।
ल जाउँ।
बाबा मलाई त कस्तो भोक लाग्यो।
मलाई पनि कस्तो भोक लागेको छ मामा।
तिमीहरूलाई भोक लाग्छ कि भनेर मैले खाजा चिउरा बोकेर आएको छु। ल बसौँ। तिमीहरूलाई म धेरै माया गर्छु नि। ल खाजा खाउँ। अनि होस्टलको बसाइ चाहिँ कस्तो भयो नि छोरी?
मेरो त ठिकै भयो बाबा।
अनि भान्जीको?
मेरो त रमाइलो भयो भन्दा हुन्छ मामा होस्टेलको बसाइ। घरमा हुँदा नि बिहानै उठेर पढेकै हो, त्यहाँ पनि त्यही त हो नि, खासै अप्ठ्यारो भन्ने त भएन।
भनेपछि अस्मिताले पढाइमा त्यति ध्यान लगाइनछ भान्जी।
ध्यान त लगाइन् कि मामा, तर उनलाई अलिकति गाह्रो भयो। एकैचोटि बिहान छिटो उठ्ने र बेलुका ढिलो सुत्ने बानी बसाल्न।
बिहान 4 बजे उठाउँछन्, बेलुका 10 बजे मात्र सुत्न दिन्छन्। दिनभरि लेखाएको छ पढाएको छ, कस्तो दिक्कै लाग्थ्यो मलाई त। तर त्यहाँ त हप्तै पछि परीक्षा लिन्थे बाबा। सुरुमा त म पनि फेल भएको थिएँ, पछि पिटी पिटी पढाएर पास भएँ।
अनि खाना चाहिँ कस्तो हुन्थ्यो, मिठो नमिठो?
खाना त एकदम मिठो हुन्थ्यो मामा, दिनको दिन तरकारी फेरिन्थ्यो, हप्तामा एक दिन मासु, कहिले खाजामा चना र कहिले बिस्कुट हुन्थ्यो।
ए होस्टलको बसाइ नि राम्रो हुँदो रहेछ। अनि तिमीहरू खाजाले अघायौ नि। ल बाटो लामो पनि छ, अब बिस्तारै लागौँ है। ल
अगाडि मामा त।
ल हिँड हिँड, ल बाटो लाग। त्यो नि बोका अलिअलि भएन।
सुन्न पाटे, तँलाई एउटा कुरा थाहा छ?
के कुरा भन्न भकुन्डे?
त्यो दाउरी छैन दाउरी, त्यो त पागल भई।
तँ पनि हुने कुरा गर्न कहिले त?
हो कि पाटे, अहिले विश्वास नलागे भोलि पर्सि आफ्नै आँखाले देखेपछि थाहा पाउँछस्। अस्ति मलाई समर भन्दै अँगालो हालेकी थिए।
अनि त्यसरी अङ्गलो हाल्दा के के गरिस् नि भकुन्डे? मेरो त कस्तो मुखै रसायो।
अभागी खप्पर जागएन ठक्कर भने जस्तै भयो। त्यो रिठ्ठे हो कि सिट्ठे हो, हिरो बन्न आयो बिचमा।
चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भएछ। तर पनि त चिन्ता नगर, पाटे आइसक्यो। बिरालोले मुसा खेलाए जस्तै मनको प्यास मेट्न पर्छ।
त्यो पाटेर भोकुन्ते त मरे पनि हुने, तिनको कारणले गर्दा जहिले म दोषी देखिनु पर्ने
नाम लियो शैतान हाजिर।
साले अर्काले मन पराएको फल खान दिन सक्दैनस्। तँ जान्ने भएर किन गएको बिचमा अस्ति? मलाई सबै कुरा भनिसक्यो भकुन्डेले।
भनेर मलाई के भयो त? मैले जे गरेँ ठिक गरेँ। मन पराएको फल टोक्नै पर्छ भन्ने पनि छैन, हेरेर पनि चित्त बुझाउन सकिन्छ नि।
हेरेर चित्त बुझाउन हामी खसी हो र? हामीलाई त केटी छानी छानी चाहिन्छ। बिचमा त साले आएर जहिले काम कुरो बिग्रिन्छ। मुन्टिन पनि कस्तो बेला मुन्टिन्छ भने नि ठ्याक्कै सुरु गर्ने बेलामा।
अझै पनि केही बिग्रेको छैन, तिमीहरू असल मान्छे बन। सधैँभरि यही पाराले चल्दैन जिन्दगी, धेरै लामो छ।
हामी बिग्रे पनि सुध्रे पनि तँलाई के को बाल? अब तँ घोडामाथि चढिस् भन्दैमा हामी धुरीमाथि चढ्ने? अब तैँले गु खालास् रे, हामीले पनि खाने। लातो के भूत बातो थियो नाइ मान्दा ठोक साँडेला।
तिमीहरूको मोती कति बलिया छन् हो तिमीहरूका पाखुराहरू।
हामीलाई मात्र के भन्नुहुन्छ, रिठेलाई नि भन्नु न। आइज साथी
ए झगडा न, खुरुको आफ्नो बाटो।
आइज।
ए दाइ नमस्ते, म आउँदै थिएँ, उनीहरू आफै दुईजना झगडा गर्न आएका हुन्, म झगडा गर्न आएको होइन।
ल भाइ, जसले झगडा गरे पनि राम्रो परिणाम चाहिँ होइन है, यसमा चाहिँ जोगिएर हिँड्नुपर्छ।
यसले गर्दा जागिर पनि छोडे।
बाबा जाउँ घर।
ल ल राम्रोसँग के गर्नुपर्छ, अलिक बच्नु है।
लौ नाति, खसीको मासु सकेन, कुखुरा मासु ल्याइदिएछ।
मलाई जेको भए पनि मासु भात खान पाए भइगयो नि हजुरबा। लौ न हजुरबा, के गरेको यस्तो? खुरु खुरु मासु भात नखाइकन किन रक्सी खान लागेको? हजुरलाई थाहा छैन र धुम्रपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर?
माउभन्दा चल्लो बाटो हुने भनेको यही त होला नि। तँ हिजोको फुल आजको चल्लोले के सिकाउँछस्? मलाई थाहा छैन र के खानुहुन्छ के खानु हुँदैन भन्ने।
खोइ के हो के हजुरबाको कुरा पनि। हामीलाई स्कुलमा जाँड रक्सी केही पनि नखानु भनेर सिकाउनुहुन्छ, यता हजुरबाको ताल चाहिँ यस्तो छ, मेरो बोली खोज्नै दिनुहुन्न।
हेर नाति, तँ केही कुरो बुझ्दैन, सानै छ। हेर नाति, तिमी चाहिँ ठुलो भएपछि हजुरबासँग रक्सी खाउँ भनेर सँगै आउँछस्।
छ्या, त्यस्तो त भन्दिनँ होला हौ हजुरबा। ठुलो भएपछि के हुन्छ र हौ त्यस्तो रक्सी खानै पर्ने।
हेर नाति, उमेर बढेपछि धेरै तनाव हुन्छ। अहिले जस्तो अर्काको आशमा बसेर हुँदैन, 10 नङ्ग्रा ख्याउनु पर्छ। काम गरे पनि जस पाइँदैन, सबै घरको जिम्मेवारी आफ्नै काँधमाथि हुन्छ। अनि नसालु चिज सेवन गर्न बाध्य भइन्छ।
हजुर पनि पढ्ने बेला गुच्चा खेलेर हो क्या यस्तो बखम फुस्से कुरा गरेको? अलिअलि पढेको भए राम्रो कुरा गर्नुहुन्थ्यो होला नि। अब म फेरि बस्न थालेँ भने फेरि मलाई पनि अहिले रक्सी खा भन्न बेलाउनु हुँदैन। म त भित्रै बसेर खान्छु हजुरबा।
आउँदा आउँदा रात परिसक्यो, दिदी नि के गर्छन्, आगो बालेर बस्नुभयो होला।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छोरी, तिमी त कति राम्री भएर आइछौ नि त।
अनि बाबा, मेरो मम्मी खै त? किन चुप लाग्नुहुन्छ हजुरहरू? मम्मी खै त? मेरो मम्मी न भित्र न बाहिर, कता हुनुहुन्छ मेरो मम्मी? कतै हजुरहरूले मारेर त फाल्नु भएन?
कस्तो कुरा गरेको अस्मिता, तिम्रो मम्मीलाई हामीले मारेर फाल्छौँ त? हुने कुरा पो गर्नुपर्छ अस्मिता। तिम्रो मम्मी त।
किन रोकिनु भएको बोल्दा बोल्दै? के भयो मेरो मम्मीलाई?
तिम्रो मम्मी त मान्छे मार्न खोजेको केसमा जेल परेकी छ।
नाइ!
भाग्य पनि